फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। अहिले चाहिँ हामी मदन भण्डारी राजमार्ग हुँदै साथी हैकम, केशव र म गरी तीनजना धरानतर्फ लाग्दैछौँ। धरानमा साथी कुलदीप र परमानन्दलाई भेट्नेछौँ र त्यसपछि हामी लाग्नेछौँ। र अहिले चाहिँ हैकमले चाहिँ यहाँनिर विन्ड सिटर किन्न लागिरहेको छ। अब चाहिँ हामी हाम्रो यात्रा तय गर्नेछौँ। र आजको भिडियो केसँग सम्बन्धित छ भनेर थम्बनेल र टाइटल हेरेर नै अनुमान गरिसक्नुभयो होला। र हामी पाँचजना साथीहरू धरान भेडेटार हुँदै धनकुटाको चौबिसे 6 राजारानीमा अवस्थित राजारानी ताल वा रानी तालको अवलोकन गर्नेछौँ। साथै सन् 2012मा विश्वको घुम्नै पर्ने 12औं गन्तव्य नाम्जेगाउँ नजिक रहेको थुम्कीमा आत्मा बस्ने घर, जहाँ 113 वटा मगर समुदायको पुर्खाहरूको चिहानको ढुङ्गा साथै नेपालमा बस्ने विभिन्न जातिहरूको मौलिक बाजाहरूको अवलोकन गर्नेछौँ।
के अहिले भेडेटार आएको छौँ, पुरा हुस्सु आइरहेको छ अहिले चाहिँ। यो दृश्यहरू देख्न सकिन्छ भेडेटारको। अब चाहिँ हामी राजारानी पोखरीतिर लाग्छौँ होला। ए हाम्रो बाइकको लस्कर छ, यहाँ हाम्रो हैकम सर हुनुहुन्छ। टक्क हामी खाजा खाएर टक्क निक्लिन लागेको। एकदमै चाप छ आज, छुट्टी भएर पनि होला। अब हामी जाने चाहिँ यता माथिको डाँडातिर हो। देखिरहेछ होइन? ल अब हामी लाग्छौँ, हामी अगाडिको दृश्यहरू अवलोकन गर्दै जाँदैछौँ र अनि देखाउँदै पनि जानेछौँ।
हामी अगाडि जाँदा राजारानी ताल जाने हाम्रो प्लान छ साथीभाइहरूको, त्यतातिर लाग्दैछौँ। यो बाटो हेर्नुहोस्, ठ्याक्क भेडेटारबाट पूर्व जाने बाटो। यो बाटोबाट तपाईँहरू सबैतिर जान सक्नुहुन्छ। यहाँबाट चाहिँ हेर्नुहोस्, एकदम कस्तो दामी, यति राम्रो ठाउँ हेर्नुहोस्। This one is our way.
आज चाहिँ हामी ठ्याक्कै यहाँ चौबिसे 6 राजारानी धनकुटा जिल्लाको यो राजारानी तालमा आएका छौँ र हाम्रो बाइकहरू चाहिँ यता राखेका छौँ अहिले हामीले। जस हाम्रो यहाँ हैकम सरले टिकट लिँदै हुनुहुन्छ, यता हाम्रो साथीहरू हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ प्रवेश गर्नेछौँ। डाँडाहरू पनि टक्क दामी देखिने रहेछ। अब चाहिँ हामी यो राजारानी तालमा टक्कसँगले हामी अवलोकन गर्नेछौँ। एकदम राम्रो छ, सुन्दर छ। ल यता खेल्ने बच्चाहरूको लागि स्टलहरू पनि रहेछ।
धनकुटा जिल्ला चौबिसे 6 राजारानीमा अवस्थित राजारानी ताल वा रानी ताल। यो ताल राजारानी सामुदायिक वनको बीचमा अवस्थित सुन्दर, शान्त र हराभरा, साथै पानी सफा र निलो देखिन्छ। प्राचीन समयमा राजारानी यस तालमा नुहाउने गर्थे भन्ने जनविश्वास रहेछ, जसद्वारा नै यस ठाउँको नाम राजारानी साथै तालको नाम पनि राजारानी हुन पुग्यो। यो जैविक विविधताले भरिपूर्ण रहेको छ र यो ठाउँ प्राकृतिक रमणीय र शान्त वातावरण मन पराउनेहरूका लागि उपयुक्त छ।
ल है ल, एकदम रमाइलो छ है ठाउँ चाहिँ, सुन्दर रहेछ। यहाँ बसेर चाहिँ फोटो नि खिच्न सकिने रहेछ। आयो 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 आयो।
आयो। के गर्नु?
अब चाहिँ हामी बोटमा चाहिँ यहाँनिर राजारानी तालको बोटमा चाहिँ हामी यहाँनिर अब अवलोकन गर्न लागिरहेछौँ। हाम्रो साथीहरू अघि चढिसक्नु भएको छ। अब हाम्रो बोट चाहिँ यहाँ सञ्चालन हुन लागेको छ। Hello hello
हामी चढ्दैछौँ यहाँ।
hello hello guys हो, ल ठिक छ।
हामी
रानी ताल नै कि राजारानी हो यार?
राजा रानी
राजारानी, तर रानी ताल मात्रै लेखिरहेको छ त यहाँनिर। ल रानी ताल हो नि। ल सर, अब हामी चाहिँ लाग्यो। ल तालमा यस्तो यता हाम्रो साथीहरू हुनुहुन्छ। आमा चरक्क घाम लाग्यो यार केटा हो फेरि। ल यता हाम्रो गुरुजी हुनुहुन्छ।
म बसिरहेको छु साइडमा। ल सर लाग्यो है लाग्यो। हाम्रो साथीहरू यसरी बसिरहनु भएको छ। आमा ल सही छ है केटाहरू, सही, एकदम मजा आइरहेछ। ल हामी चाहिँ अहिले बोटमा चढिरहेछौँ। राउन्ड लाग्यो, राउन्ड राउन्ड राउन्ड। ए खतराको साइन भयो, खतराको साइन। आमा कस्तो दामी यार, आमा ल ल ल ल, हाम्रो बोट चाहिँ गइरहेको छ अगाडि। बोट चाहिँ यता हुनुहुन्छ।
कुना कुना लाउनु, कुना कुना यसो हेरौँ न।
आमा कस्तो बनिँदो रहेछ नि। खै यता हेर न केटा, खै यता हेर्दा न केटाहरू। खै हाम्रो मेन मान्छे त यता रहेछ नि यार। है यहाँ नाम्चे खेल विकास समिति, यहाँनिर स्थानीय संस्थाहरू हेर्नेछौँ हामी साथी तिनजना। ल ल साथी हो कता हो? मुर्खेर आउन। कुलदीप साथी हिँड्न नसकेर बिस्तारै आउँदै हुनुहुन्छ है हाम्रो कुलदीप साथी। हाम्रो यता केशव, खतरा खतरा केटाहरू चाहिँ अगाडि हिँडिरहेछन्।
म पनि बिस्तारै आउँदैछु। हप्पुले तान कुलदीपलाई।
113वटा मगर समुदायको पुर्खाहरूका चिहान ढुङ्गा समुदायबाट सहमति लिई सङ्कलन गरी निर्माण गरेको आत्मा बस्ने घर मगर समुदायहरूको पुर्खाहरूको चिर आत्माले शान्ति पाउन् भन्ने अभिप्रायका साथले यस आत्माघर बनाएको हुन्, जसलाई पर्माकल्चरको रूपमा पनि विकसित गरेको पाइन्छ। र मगर समुदायहरूले आफ्नो कुललाई मान्ने र सोही घरभित्र सुरक्षित ठाउँमा ढुङ्गाको स्वरूपमा रहेको समेत बुझिन्छ।
होइन डम्फु अनि सारङ्गी होइन होला, यो बिनायो होला। ल यहाँनिर यो डम्फु, ए यो चाहिँ के भन्छ यसलाई चाहिँ? डम्फु सम्पु होला। यो सारङ्गी रहेछ होइन। यसैमा त्यसलाई त के पो भन्छ है क्या? फुडा भन्छ होला है। यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ? नाम पनि लेखिदिनु पर्ने क्या
बाँकी नै होला
होइन। दामी रहेछ नि
यो पुङ होला हौ, यस्तै छ।
पुङ।
नेपालको सांस्कृतिक परम्परागत र ऐतिहासिक पहिचान बोकेका परम्परागत बाजाहरू, जसले विशेष गरी जातजाति, वेशभूषा, चाडपर्व, रीतिरिवाज तथा संस्कृति झल्काउँछन्। यिनीहरू सबै मौलिक बाजाहरू हुन्।